रबि लामिछाने समर्थकलाई खुसिको खबर। रबि लामिछानेलाई राहदानी दुरुपयोगमा फसाएर जीवनभर राजनीति गर्न नदिने केही बाह्र भाइ पत्रकार र रबि लामिछाने विरोधीहरूको सपना अन्ततः चकनाचुर बनेको छ। आदरणीय दर्शक महानुभाव, नमस्कार। जीएस इन्टरटेनमेन्ट नेपालको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व गृहमन्त्री रबि लामिछानेलाई राहदानी दुरुपयोगको कसुरमा फसाएर जीवनभर राजनीति गर्न नदिने केही रवि विरोधी तत्त्वहरूको सपना अन्ततः चकनाचुर बनेको छ। राहदानी विवादमा प्रहरी र सरकारी वकिल कार्यालयले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रबि लामिछानेलाई क्लिन चिट दिने तयारी गरेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँले रविमाथि लागेको आरोप पुष्टि हुन नसक्ने निष्कर्षसहित 2 दिन अगाडि सरकारी वकिलको कार्यालय काठमाडौँमा रायसहितको प्रतिवेदन बुझाएको थियो। रबि लामिछानेले झुट्टा विवरण पेश गरेको पुष्टि नहुने भएकाले उनीमाथि मुद्दा चलाउनु नपर्ने प्रहरीको राय छ। केही घटना विवरण र कानुनी आधार हेर्दा उहाँले झुट्टा विवरण बुझाएर राहदानी लिएको पुष्टि हुन नसक्ने भन्दै सरकारी वकिलको कार्यालयले रबि लामिछानेलाई निर्दोष साबित गर्दै फाइल उच्च सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी गरेको छ। यसरी प्रहरीले रबि लामिछानेमाथि मुद्दा चलाउनु नपर्ने भन्दै पेश गरेको प्रतिवेदनमाथि सरकारी वकिलको कार्यालयले अध्ययन गरेर उक्त प्रतिवेदन उच्च सरकारी वकिलको कार्यालय पाटनमा बुझाउनेछ। पाटनको सरकारी वकिलको कार्यालयले पनि अध्ययन गरेपछि उक्त प्रतिवेदन महान्यायाधिवक्ताको कार्यालयमा पुग्नेछ र महान्यायाधिवक्ताले अन्तिम निर्णय गर्नेछन्। महान्यायाधिवक्ताले रबि लामिछानेमाथि मुद्दा चलाउनु नपर्ने भनेर निर्णय गरिदिए भने रविमाथि पासपोर्ट दुरुपयोगको केस कहिले पनि लाग्ने छैन र उनीमाथि राहदानी दुरुपयोगको आरोप पनि लाग्ने छैन। त्यसपछि रबि लामिछानेले निर्धक्क भएर राजनीति गर्ने। रबि लामिछानेमाथि मुद्दा नचल्ने निर्णय गर्न प्रहरीले लिएका चार आधारहरू। प्रहरी परिसर काठमाडौँका एक अनुसन्धान अधिकारीका अनुसार मुख्यतया चारवटा आधारबाट लामिछानेमाथि मुद्दा नचल्ने रायसहितको प्रतिवेदन तयार भएको थियो। पहिलो आधार रहेको छ, रविले अमेरिकाबाट फर्किएपछि लिएको राहदानी नयाँ नभई पहिलाकै निरन्तरता भएको अनुसन्धानबाट देखिएको छ। अमेरिकाबाट नेपाल फर्किएपछि लिएको राहदानीमा उनको पुरानै राहदानी नम्बर र विवरण समेत उल्लेख भएकाले पुरानो निरन्तरता भन्ने अर्थ लाग्ने प्रहरीको निष्कर्ष छ। 28 वैशाख 2072मा रविले 088 34 83 8 नम्बरको नेपाली राहदानी लिए पनि पहिलेको राहदानीको सबै विवरण त्यसमा समावेश गरेको पाइएको प्रहरीको दाबी छ। दोस्रो आधार, प्रहरीले रविको नागरिकता विवादमा सर्वोच्च अदालतले गरेको फैसलालाई पनि आधार मानेको छ। रबि लामिछानेको नागरिकतामाथि फैसला गर्ने क्रममा सर्वोच्च अदालतको संवैधानिक इजलासले नागरिकताको प्रमाणपत्र नलिएको व्यक्ति नेपाली नागरिक हुन सक्ने तर उसले राजनीतिक अधिकार प्रयोग गर्न नसक्ने व्याख्या गरेको थियो। 13 माघमा भएको फैसलामा भनिएको थियो, तर पुनःप्राप्तिको अधिकार यथावत रहेको कारण यो अवस्थालाई निजको नेपाली नागरिकता पूर्ण रूपमा निष्क्रिय भएको अर्थमा लिन मिल्ने भन्ने देखिँदैन। कायम नभएको नेपाली नागरिकताको विवरणका आधारमा रविले दोस्रो राहदानी लिएको भए पनि त्यसलाई झुटो विवरण मान्न नसकिने प्रहरीको निष्कर्ष छ। यसरी प्रहरीले रबि लामिछाने विरुद्ध लागेको राहदानी दुरुपयोगको आरोपमा रविलाई निर्दोष साबित गर्दै फाइल सरकारी वकिलको कार्यालयमा बुझाएपछि रबि लामिछानेले अब निर्धक्क रूपमा राजनीति गर्न पाउनेछन्। आगामी वैशाख 10 गते चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचनमा पनि अब उनी निर्धक्क साथ चुनाव प्रचार प्रसार गर्नुका साथै निर्वाचनमा सहभागी हुन पाउनेछन्। यसरी रबि लामिछानेलाई राहदानी दुरुपयोगमा प्रहरीले क्लिन चिट दिएको यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।